प्रभु येशू ख्रीष्टले के भन्नुभयो यहाँनिर? तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ। शक्ति चाहिँ थोरै रहेछ यो मण्डलीसँग, हेर्नुहोस् है। तर पनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूले मेरो वचन पालन गरेका छौ, मेरो नाउँलाई इन्कार गरेका छैनौ भन्नुभयो। त्यो समयको मण्डलीहरू सबै मण्डली प्रायः जसो एकदमै सतावटबाट भएर गइराखेको थियो, कष्टबाट भएर गइराखेको थियो, धम्कीहरूबाट भएर गइराखेको थियो। तर पनि यिनीहरूले प्रभु येशू ख्रीष्टको नाउँलाई इन्कार गरेनन्, आफ्नो विश्वासलाई त्यागेनन्, प्रभुसँगको सम्बन्धलाई, हिँडाइलाई उनीहरूले विश्राम लगाएनन्, त्यागेनन्। दुःख आए तापनि, सतावट आएको भए तापनि, धम्कीहरू आएको भए तापनि उनीहरूले येशूको नाउँलाई इन्कार गरेनन्। आमेन। उहाँको वचन पालन गर्न छोडेनन्। वचन पालन नगर, हामीसँगै तिमीहरू मिसियौ, हामीसँग मिसियौ भने तिमीहरूलाई हामी सताउँदैनौँ, सबै कुराको निम्ति हामी सेवा सुविधाहरू दिन्छौँ, नत्र भने तिमीहरूले मानेनौ भने त हामी तिमीहरूको लागि ढोका बन्द गरिदिन्छौँ, विभिन्न कुराहरू यो कुराबाट समाजबाट बहिष्कार गर्छौँ, कति आएको थियो होला। तर पनि येशूले भन्नुभयो, शक्ति थोरै भए तापनि उनीहरूले वचन पालन गरे। धम्की आए तापनि, समस्याहरू कष्टहरू आए तापनि, जस्तो अवस्थाबाट जानु परे तापनि उनीहरूले वचन पालन गर्न छोडेनन्। आमेन। डराएनन् त्यो धम्कीहरूदेखि, डराएर सम्झौता गरेनन्, वचन पालना नगरिकन, परमेश्वरको वचन विरुद्ध चलिकन जिउनलाई उनीहरूले के गरे? इन्कार गरे। आमेन। अब यो मण्डलीको हेर्नुहोस् है, एकदमै असल कुरा, परमेश्वरलाई एकदमै येशू ख्रीष्टलाई मन परेको कुरा चाहिँ नि यो वचन पालन गर्ने मण्डली। हालेलुया। यो फिलाडेल्फियाको मण्डली प्रभु येशूको वचनलाई पालन गर्ने मण्डली थियो। हेर्नुहोस् है, जुन कुरा चाहिँ प्रभुको नजरमा एकदमै ग्रहणयोग्य। हालेलुया। वचन पालन गर्ने मण्डली, वचन पालन गर्ने विश्वासी हामी हुनु जरुरी छ। आमेन। हामीले गर्दैछौँ, परमेश्वरलाई धन्यवाद होस्, तर हाम्रो जीवनमा जस्तो सुकै अवस्थाहरू आए तापनि, दुःख आए तापनि, कष्टहरू आए तापनि, कहिलेकाहीँ भनेको जस्तो नभए तापनि, कहिलेकाहीँ प्रार्थनाको उत्तरहरू आउन ढिलो भएको जस्तो भए तापनि, मानिसहरूको धम्की सतावटहरू आए तापनि, यो मण्डली जस्तै हामी अन्तिम समय प्रभु येशू ख्रीष्टको वचनलाई पालन गरिराख्ने मण्डली हुनुपर्छ। आमेन।